Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Kathmandu.
दर्शकवृन्द नमस्कार। कार्यक्रम द कनेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरौला। दर्शकवृन्द, हामी यस कार्यक्रममा सामाजिक, आर्थिक र राजनीतिक क्षेत्रका नीति निर्माण तहदेखि तल्लो तहसम्म हुने गरेका विभिन्न चर्चा, छलफल र बहसका विषयवस्तुलाई समेट्दै आएका छौँ। दर्शकवृन्द, आज हामी अलिक फरक विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित भएका छौँ। बर्खा लगभग सकिएको अवस्थामा छौँ। चाडबाडको मौसमको आभास हुन थालेको छ। भनिन्छ, संस्कृति जीवनको एक अध्याय हो। त्यसमा पनि नेपाल, नेपाल एक बहुजाति, बहुभाषी, बहुसांस्कृतिक, बहुधार्मिक देश। विभिन्न जात जातिको साझा फुलबारी नेपाल। आफ्ना आफ्ना पर्व र धर्मलाई संरक्षण सम्वर्धन गर्दै यिनीहरूको पहिचानलाई आउँदो पुस्तासम्म पुर्याउनु हामी सबैको कर्तव्य पनि हो। हामीलाई 2075 सालको चाडपर्वले झपक्कै छोपिसकेको छ। आज हामी हाम्रो कार्यक्रमलाई अलिक फरक तरिकाले पस्कँदैछौँ यहाँहरूमाझ। अलिक चाडपर्वको विशेष हुनेछ आजको हाम्रो बसाइ। आज हामी हाम्रा जनप्रतिनिधिले नगरवासी र स्थानीय जनतालाई दिएको शुभकामना लिएर उपस्थित भएका छौँ यहाँहरूमाझ। सुरुवातमा जनप्रतिनिधिका यी शुभकामना सन्देशहरू।
देशमा चलिरहेका महत्त्वपूर्ण चाड दसैँ, तिहार जस्ता महत्त्वपूर्ण जुन हाम्रा चाहिँ के अरे परम्पराहरू छन्, यसमा जसरी हाम्रा आम दाजुभाइ दिदीबहिनीहरूले मनाइरहनु भएको छ, यो पर्व उल्लासपूर्ण रूपमा मनाउन पाऊँ। सबैले हाम्रो आफ्नो संस्कृति परम्परालाई जगेर्ना गर्ने किसिमका र चाहिँ के अरे भविष्यमा गर्ने विकास निर्माण र हाम्रो यो राष्ट्रकै समस्याको रूपमा गरिबी र पछाडि परिएका आम जनताको हितमा अगाडि बढ्ने प्रेरणा यो आगामी चाहिँ हाम्रो चाडपर्वहरूले मिलोस्, दाजुभाइ बिचमाको सम्बन्ध कायम रहोस्, प्रगाढ बनोस् र हातेमालो र सहकारी सहमति सहकार्य का साथ, सहमतिका साथ हामी अगाडि बढ्न सक्यौँ भने मुलुकले परिवर्तन चाहेको जसरी समृद्धि चाहेको छ, आम जनताका दुःखका जुन चाहिँ के अरे समस्याहरू छन्, यो टार्ने कुरामा धेरै अगाडि बढ्न सकिने कुरा छ। यसको मुख्य कुरा के भने हामी सबै आम धर्मावलम्बीहरू, जात जातिहरू मिलेरै अगाडि बढ्यौँ भने हामीले चाहेको समृद्ध सुखी नेपाल बनाउने कुरामा हामी यही मूल मन्त्र यही नै हो। हामी सहमति, सहकार्य र समन्वयका साथ र एकता र भाइचाराको सम्बन्ध कायम राखेर हाम्रा चाडपर्व यसरी उल्लासपूर्ण रूपमा मनाउँदै हामी अगाडि बढ्न सक्यौँ भने मात्र हामीले हाम्रो आम नेपाली जनताले चाहेको सपना पुरा हुनेछ।
चाडपर्वको नातामा एउटा बहानामा धेरै ढर्रा हामी नगरौँ, चाडपर्व पनि मनाऔँ। परोकालदेखि मानेर आएका चाडपर्वलाई जोगाएर राखौँ, तर सरल, सभ्य र अलिकति सस्तो खालको चाडपर्व मनाऔँ भन्न चाहन्छु।
हामी विविधतामा भरिएको देश हो, सांस्कृतिक रूपमा, धार्मिक रूपमा है। त्यसो हुनाले अब हाम्रा चाडपर्वहरूको सुरुवात हुँदैछ। यो सम्पूर्ण अवसरमा म नगरवासीहरूलाई यो शुभकामना दिन चाहन्छु र नगरपालिका तर्फबाट, विशेष गरी टिकापुर नगरपालिकाको तर्फबाट सबैप्रतिमा यो शुभकामना व्यक्त गर्न चाहन्छु।
अब आउँदैछ दसैँ तिहारको बेला आउँदैछ, दीपावली र छठ पर्व पनि आउँदैछ, महत्त्वपूर्ण पर्वहरू छ र यो यस्तो बेलामा नगरपालिका सङ्घकै यहाँ यस प्राङ्गणबाट तपाईँको त्यो न्युज 24 को माध्यमबाट म चाहिँ देशभरिका सबै मा चाहिँ सुख शान्ति र समृद्धिको शुभकामना चाहिँ दिन चाहन्छु।
हाम्रै नगरवासीको तर्फबाट, हाम्रो जिल्लाको तर्फबाट र हाम्रो प्रदेश नम्बर 2 को तर्फबाट म तपाईँकै मिडिया मार्फत दसैँ, बडा दसैँको शुभकामना र दीपावलीको र हाम्रो छठ पर्वको म समृद्धि र सुसम्पन्न होइन रहनको लागि होइन र जुन उत्साहित किसिमले हुनुपर्ने हाम्रो पर्व रहेछ, सबैमा शुभकामना म दिन चाहन्छु।
तपाईँको घर आँगनमा नजिकै गरेको यो विजयादशमी र शुभ दीपावलीको चाडपर्वलाई हर्षोल्लासका साथ मनाउनुहोस्। त्यसले आपसमा सद्भाव, एकता र सहिष्णुता कायम गर्दै हिजोको जुन नेपाली समाज थियो, नेपाली समाजको जुन विविधता, यो जाति, संस्कृति, रीतिरिवाज, संस्कार, त्यो विविधताभित्रको एकता र त्यो एकताभित्रको पनि जुन किसिमको सहिष्णुता थियो त्यसलाई कायम गर्दै हामी अगाडि बढ्न सक्यौँ भनेदेखि नेपाल एउटै फुलबारीभित्र फुल्ने हामी फुलका थुङ्गा हुनेछौँ र जसले गर्दाखेरि सबै संसारको एउटा आकर्षक केन्द्रको रूपमा हामीले विकास गर्ने सम्भावना त्यत्तिकै हामी बिचमा छ। त्यो सम्भावनालाई अगाडि बढाउनको लागि पनि सबैको सद्भाव, एकता, सहिष्णुता र सहनशीलता रहोस्, त्यो म शुभकामना पनि दिन चाहन्छु।
आउँदै गरेको यो चाडपर्व नेपालीहरूको लागि एकतामय भएर जाओस्, अलिक काम गर्ने जोस जाँगर बढेर जाओस्, राष्ट्रियता जागोस्। राष्ट्र सबभन्दा ठुलो कुरो हो। राष्ट्र र राष्ट्रियतालाई चाहिँ ध्यानमा राखेर यो मुलुकका चाहिँ गरिबी रेखामुनि रेखामा रहेका, गरिबीको रेखाभन्दा मुनि रहेका जनतादेखि लिएर महलमा बस्ने सबै हामी एक भएर अगाडि जानुपर्छ र ती साना निम्न तहका मानिसहरूलाई पनि हामीले राहत र उनलाई चाहिँ प्यार र मोहब्बत गर्दै अगाडि बढाउनुपर्छ। सबैमा एकता होस्, सबैमा सद्बुद्धि छाओस्, सबैले चाहिँ यसलाई एक आपसमा चाहिँ सौहार्दतापूर्ण राम्रो वातावरण सिर्जना गर्ने खालको त्यो पर्वहरूले प्रेरणा गरून्, आशीर्वाद दिउन् भन्ने मैले चाहन्छु।
दसैँ पनि आइरहेको हाम्रो हिन्दूहरूको महान पर्व विजयादशमीको उपलक्ष्यमा पनि म सबै देशवासी, सम्पूर्ण बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू लगायत स्वदेश र विदेशमा रहने साथीहरू, युवा साथीहरू सम्पूर्णलाई म सन्धिखर्क नगरपालिकाको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
पर्वहरू हुन्, हाम्रो संस्कृति हो, संस्कार हो, त्यसलाई मान्नुपर्छ, मनाउनुपर्छ। तर आफ्नो घरमा केही पनि छैन, अरूको देखेर अरूले गरेको के अरे वैभवलाई, अर्कोको वैभव र अरूले गरेको सुखशैल होइन उपभोगलाई देखेर त्यसैको पछि लाग्यो भने हामी अधोगतिमा जान्छौँ। आफ्नो हैसियत क्षमतालाई हेर्ने र आफूमा रमाउने, आफ्नो क्षमताभित्र रमाउने, त्यो गर्न सक्यौँ। कसैले राम्रो लगायो भनेर, कसैले मिठो खायो भनेर मन दुखाउनु पर्दैन। आखिर जोसुकै जति सम्पन्नता भएको मान्छे पनि एक दिन मर्छ र ऊ खाली जान्छ। त्यो सोचेर आफ्नो दैनिकी सहजतापूर्वक सञ्चालन गर्ने कुरा हेर्ने हो र त्यो सहजतापूर्वक जीवनयापन गर्नको लागि आफ्नो क्षमता, आफ्नो औकात हेर्ने। एउटा दसैँ मान्दा 10,000 रुपियाँ ऋण लगाइयो भने अर्को दसैँ मान्दाखेरि त 30,000 पुग्छ त। त्यो हिसाबले गइयो भने त अधोगतिमै बस्ने हो। त्यसो हुनाले अरूले मासु खान्छ भने आफूले साग खाएर भए पनि भिजाउनुपर्छ।
दसैँमा चाहिँ अलि भर्किलो बढी खर्च पनि नगरौँ, एउटा चाहिँ हामीले यो मिनिमाइज गरेर चाहिँ खर्च गरौँ। तिहारमा पनि त्यस्तै छ। छठ चाहिँ हाम्रो चाहिँ विशुद्ध एउटा धार्मिक पर्व भएकोले यो आस्थाको केन्द्र पनि छन् मधेस तराईमा, त्यसले चाहिँ राम्ररी मनाउँ र यसो चाहिँ सबैलाई अपनत्व गर्ने, ग्रहण गर्ने गरी चाहिँ यो पर्वहरू मनोस् भनेर मेरो चाहिँ शुभकामना छ।
विजयादशमीको शुभकामना नगरवासीलाई दिन्छ, जिल्ला नगरवासीहरूलाई, देशवासीहरूलाई, दसैँको दिवालीको देशवासीलाई दिनुपर्छ, नगरवासीलाई दिनुपर्छ शुभकामना है।
हामीले यो विगतदेखिको इतिहास छ, चाडपर्वमा आफ्नो हैसियतभन्दा माथि उठेर आफूले देखावटी रूपमा खर्च गर्ने परम्परा छ। त्यसको अन्त्य गर्दै आफ्नो हैसियत अनुसारको, आफूले समाज सुहाउँदो अनुसारको आफ्नो चाडपर्वहरू मनाउन अनुरोध गर्दै यहाँहरूलाई नजिकै गरेको चाडपर्वको आम नगरवासीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
भूमिका स्थान नगरपालिकाका मेरा सम्पूर्ण जनताहरूलाई बडा दसैँ तथा दीपावलीको मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
हाम्रा नेपालमा चलेका प्रमुख जुन चाडहरू छन्, यी चाडहरूले हाम्रो राष्ट्रिय एकता, मित्रता, सद्भाव, हामी सद्भावना आधारित एकता, हामी हिमाल पहाड तराई जहाँसुकै बसौँ, जुनसुकै भाषा वेशभूषा अपनायौँ, जुनसुकै जात धर्म सम्प्रदायमा हामी बाँडिएको भए पनि हामी सबैको साझा उद्देश्य लक्ष्य भनेको नेपाल र नेपालीको हित हो। त्यो दिशामा हामी एकताबद्ध भएर अगाडि बढ्ने दिशामा यी हाम्रा चाडपर्वले हामीलाई प्रेरणा दिउन्, हामीलाई एक आपसमा जोडुन् भन्ने म शुभेच्छा प्रकट गर्न चाहन्छु।
अहिले अब हामीसँग नेपालीहरूको धेरै चाडपर्वहरू छन्। त्यो क्रमबद्ध ढङ्गले अब बर्सातपछि हुन गइरहेका चाडपर्वहरूमा हामी अहिले जसरी सामाजिक विकृतिको रूपमा चाडपर्वलाई लिने, सामाजिक कुरीतिको रूपमा चाडपर्वलाई लिने जुन परम्परा छ त्यसलाई अन्त गरौँ। हामी एउटा सौहार्दपूर्ण वातावरणमा, शान्तिपूर्ण वातावरणमा सबैलाई सबैको चाडपर्व हुने गरी मनाउँ भन्ने म कामना गर्न चाहन्छु।
कार्यक्रम द कनेक्सनमा अहिलेको क्रममा छोटो कमर्सियल ब्रेक। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा छौँ।
पक्कै पनि दर्शकवृन्द, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए हामी आफै हराउँछौँ। यी हाम्रा संस्कृतिको जगेर्ना हामी सबैको दायित्व अन्तर्गत पर्दछ। आडम्बरीपन, भड्किलो प्रविधि समाज र राष्ट्रकै लागि घातक हुन सक्छ। हामी कला र संस्कृतिका धनी पारखी पनि छौँ। हाम्रा तन मन र जीवनमा संस्कृति गहिरो छाप बनेर बसेको छ। अबको क्रममा बाँकी शुभकामना सन्देशहरू यहाँहरूकै जनप्रतिनिधिबाट।
आउँदै गरेको बडा दशैं शुभ दीपावलीको अवसरमा म सिङ्गो राष्ट्रवासी जनसमुदायहरूमा लमही नगरपालिकाको तर्फबाट यो मुलुकको समृद्धि, यो मुलुकको सुख शान्ति को कामना गर्न चाहन्छु र सबै जनसमुदायहरूलाई हाम्रो प्रधानमन्त्रीले भने जस्तै समृद्ध राष्ट्र सुखी जनता भन्ने जुन मूल मर्म छ त्यो मर्म हामी यो पुरा गर्न सकौँ, यही सबै जनसमुदायहरूमा म सन्देश प्रवाह गर्न चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशैं, दीपावली सबै हामी नेपालीहरूले मान्ने चाडपर्वहरूबाट सबैको घरमा उज्यालो होस्, कसैको मुहार पनि अँध्यारो नहोस्, सबैले प्रफुल्ल मुद्रामा चाडपर्व मनाउन पाउन्, म यो नै कामना गर्दछु।
विजयादशमी तीज हाम्रो नजिकै आइरहेको छ। हामीले विगतकै सिकाइ चाहिँ गर्न के कारणले जरुरी छ भन्दाखेरि विगतमा हामी जो सामान्य हिसाबले चाड तिहारहरू मनाउँथ्यौँ, अहिले अलि धेरै विकृति देख्छौँ। गहनाहरू सो गर्ने विशेष गरी महिलाहरू र धेरै सामानहरू खरिद गर्ने कुराले हामीभन्दा आर्थिक अवस्था कमजोर भएको व्यक्तिको अवस्था के छ, मेरो लवाइ खवाइले, मेरो रहनसहनले त्यो व्यक्तिलाई कहीँ कतै असर परेको छ कि छैन भनेर हामीले बुझ्न जरुरी छ। खुसी भन्ने कुरा थुप्रो लगाएर, राम्रो लगाएर, मिठो खाएर मात्रै हुँदैन। सन्तुष्टि जहाँ हुन्छ त्यहाँ नै खुसी प्राप्त हुन्छ। तसर्थ आफ्नो हैसियत, आफ्नो सिप क्षमताले जति भ्याउँछ त्यो अनुसार दसैँ तिहार मनाउँ, तीजहरू मनाउँ। बरु त्यो तीजको अवसरमा जो समस्यामा परेका छन् ती व्यक्तिहरूलाई ल्याएर उनीहरूको कुराहरू सुन्ने प्रवृत्ति विभिन्न माध्यमले हामीले उनीहरूका कुराहरू सुनेर उनीहरूलाई सहयोग गर्न सक्यौँ भने त्यो चाहिँ उपलब्धि हुन्छ भन्ने लाग्छ मलाई।
यो एक वर्षको कार्यकाल हामीले हाम्रो गएको छ। धेरै विकास निर्माण हिजोको तुलनामा धेरै विकास निर्माण भएका छन्। जनताहरूलाई सबैलाई थाहा छ, सबैले महसुस गर्नुभएको छ र अझ पनि हामी यो केही केही अलि कठिनाइका बावजुद केही अन्य सुविधा भनेका जति पुर्याउन नसके पनि आउँदा दिनहरूमा हामी यो होइन यो दसैँमा यो अवधिसम्म र आगामी वर्षहरूमा विकास निर्माण लगायतका सम्पूर्ण सुविधाहरू हामी नजिकबाट तपाईँहरूलाई सुविधा दिनेछौँ भनेर म जनतालाई भन्न चाहन्छु र सबै जनताहरूलाई यो आउँदै आउँदै गरेको यो विजयादशमी र होइन तिहारको उपलक्ष्यमा सम्पूर्ण जनताहरूमा म हार्दिक शुभकामना, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
देखासिखीको भरमा अथवा यसलाई चाहिँ भड्किलो होइन, हामीले एकदमै सहज तरिकाले मनाउँ होइन। हामीले लगाउने महँगा गहना र महँगा कपडामा हामीले हाम्रो अस्तित्वलाई अब खोज्नु हुँदैन। हामीले गर्ने कामसँग हाम्रो अस्तित्व र हाम्रो पहिचान लुकेको हुन्छ। त्यसकारणले राम्रो काम गरेर अगाडि बढ्नु छ। महँगो गहना र महँगो साडीमा चाहिँ हामी नभुलौँ भन्न चाहन्छु र सबैलाई दसैँको पनि शुभकामना छ, तिहारको पनि शुभकामना छ। हाम्रो सामाजिक पर्व हो, सबैजना मिलेर खुसीसँग मनाउँ, यही नै भन्न चाहन्छु।
नेपालीहरूको महान पर्व विजयादशमी र दीपावलीको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र विदेशमा रहने सबै नेपाली दाजुभाइ लगायत स्वदेशमा रहने सबै नेपाली दाजुभाइहरूको मङ्गलमय उत्तरोत्तर प्रगति होस् भन्ने चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई पनि मेरो तर्फबाट शुभकामना दिन चाहन्छु।
नयाँ परिवर्तनतिर गइरहेछौँ। हामीले धेरै कामहरू गर्नु छ अनि हाम्रो समाज, हाम्रो संस्कार, हाम्रो संस्कृति अलिक भड्किलो र तडक बडक हुँदै गइरहेछ। हामीसँग चाहिँ हुँदा खाने र हुने खानेहरूको चाहिँ अलग अलग भिन्न खालको समुदाय छ। त्यसले गर्दा सबैलाई पच्ने गरेको, सबैलाई सहज हुने गरेको, एकदमै सभ्य खालको र सबैले मर्यादा राख्ने गरेको र सबैको सम्मान समान खालको सम्मान हुने गरेको हाम्रा चाडपर्वहरू हामीले मनाउनुपर्छ। त्यतातर्फ हामी नेपालीहरूले उन्मुख हुनुपर्छ। तडक भडक र भड्किलो कुरालाई हामीले अलगै राख्नुपर्छ भन्ने कुरा चाहिँ हामी सबैले कार्यान्वयन गरौँ भन्दै म समग्र नगरवासीहरूमा शुभकामना दिन चाहन्छु।
भर्खरै चाहिँ एउटा सङ्घीयताको स्वरूप अथवा जुन सङ्घीय व्यवस्था जुन हजारौँ चाहिँ के अरे नेपालका चाहिँ युवा युवती शहीदहरू भएर प्राप्त गरेको जुन चाहिँ एउटा चाहिँ सङ्घीयता छ, यो सङ्घीयताको सम्बन्धमा धेरै कुराहरू आएका छन् र पनि नेपाल सरकारले विभिन्न चरणमा विभिन्न अवस्थामा यी कुराहरूलाई निराकरण गर्दै गएको अवस्था छ र स्थानीय सरकारहरूले पनि आफ्नो अनुभवहरूलाई परिमार्जन गर्दै लानुभएको छ र कानुनहरू पनि बन्दै रहेको अवस्था छ। र यी चाहिँ के भन्दाखेरि हाम्रा जनप्रतिनिधिहरू पनि चाहिँ जुन चाहिँ हिजोको व्यवस्थाबाट अर्को व्यवस्थामा आइरहेको अवस्था छ, उहाँहरूले पनि केही अनुभव प्राप्त गरिसक्नु भएको हुनाले यहाँहरूलाई चाहिँ के भन्दाखेरि धैर्यताका साथ स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारबाट चाहिँ परिकल्पना गरेका योजनाहरू कार्यान्वयन गरेको योजनामा सहभागी हुन म हार्दिक अनुरोध गर्दै साथसाथै अहिले आइरहेको चाहिँ के भन्दाखेरि बडा दसैँ, तिहार लगायतका विभिन्न छठ पर्वहरूको पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना र यहाँहरूको सुस्वास्थ्य र समृद्धिको पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।
हाम्रो विविधता नै एउटा पहिचान हो। आज नेपालको अन्तर्राष्ट्रिय पहिचान भनेको विविधता भएको मुलुक हो। बढी भाषा र बढी जात जाति जनजाति सबै बसेको मुलुक भएको र मिलेर बसेको मुलुक भएको चिनारी भएको कारणले हामीले मान्ने चाडहरू जस्तै दसैँ, तिहार, छठ, उभौली, उधौली, किराँतहरूको थारू पर्वहरू जति छन् सम्पूर्ण नेपालीहरूले मनाउनु पर्ने चाड यो 75 वर्षभरिको चाडको अग्रिम यहाँहरूको टेलिभिजन मार्फत शुभकामना दिँदै र यो चाडलाई शुभकामना मात्रै होइन, हिजोको जसरी मनाइन्थ्यो त्यही तरिकाले नै फेरि पनि मनाउन आग्रह गर्दै म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण नगरवासीहरूलाई यो आइरहेको विजयादशमी, शिव दीपावली र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु।
अब यो चाडबाडको चाहिँ दिन अझ धेरै बाँकी छन्, अहिले नै शुभकामना भनिराख्दाखेरि तपाईँ चाहिँ ढिलो चाँडो होला, तर पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
यसमा अब आउँदै गरेको 2075 सालको बडा दसैँ, बडा दसैँका उपलक्ष्यमा म सम्पूर्ण नगरवासीलाई हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु।
यो दसैँ नेपालीहरूको महान चाड हो। यो महान चाडलाई मध्यनजर राखेर मैले त्रियुगा नगरपालिकामा उज्यालो दसैँ, सरसफाइयुक्त दसैँ अभियान चलाएको छु। कुनै पनि नागरिक अँध्यारोमा नबस्नु परोस्। यदि त्यस्तो अवस्था आउँछ भने जो गरिबले र जो असहायले, जो पछाडि परेका वर्ग दलित समुदाय छन्, उनले बत्ती बाल्न सक्दैन भने पनि जनतासँग मेयर कार्यक्रम राखेर हामीले त्यसको घरमा सोलर बालिदिने, बत्ती बालिदिने, पोल नपुगेको ठाउँमा बत्ती बालेर उसको दसैँ राम्रो मनाउनको लागि हामी लागि परेका छौँ। त्यसलाई सबैलाई साथ दिन अनुरोध गर्न चाहन्छु र यो दसैँ समग्र नेपालीहरूको लागि हितमा होस् र समृद्ध निर्माणको लागि यो दसैँ राम्रो बितोस्। उसको सुस्थ स्वास्थ्यदेखि लिएर यसले नेपाल अब हामी दसैँ खाएर पिएर मात्रै होइन, रचनात्मक कार्य गरेर समाजलाई रूपान्तरण गर्ने काममा, समाजलाई विकास गराउने काममा, समाजलाई एक ढिक्का बनाउने काममा, समाजलाई सद्भाव कायम गर्ने ठाउँमा सबै नेपालीले भूमिका खेलोस्, यही शुभकामना दिन चाहन्छु।
अब यो हाम्रो मौलिक परम्परा, हाम्रो नेपालको धर्म, हाम्रो बुढापाका पुर्खाहरूले नै गरेर आएको यो धर्मलाई हामीहरूले मान्नुपर्छ भन्न चाहन्छु। दसैँहरू तिहार पनि अब हाम्रो मौलिक परम्परा अनुसारका धर्महरू हुन्, यी धर्महरू मान्नुपर्छ र तडक भडक नगरिकन कम खर्चमा हामी सबै जनताले मनाउन सक्नुपर्छ र ऋण लगाएर कुनै पनि बोझपन गरेर मनाउन हुन्न भन्न चाहन्छु।
अहिले आउने हाम्रा सामु आउने चाहिँ चाडबाडहरू अलिक यो हाम्रो सामाजिक रीति अर्थात् चाहिँ हामीले परम्परागत हिसाबबाट जानुभन्दा पनि अहिलेको वस्तुस्थितिलाई जोडेर यसलाई अलिकति यसको विकृति विसङ्गतितिर नजाओस्, यसलाई चाहिँ एउटा सामाजिक रूपमा चाहिँ हाम्रो समाजलाई परिवर्तन गर्ने खालका सामाजिक चाहिँ क्षेत्रका चाहिँ कुराहरूलाई दुरुस्त गर्ने खालको र त्यो सामाजिक क्षेत्रमा कुनै पनि खालको अब यो विसङ्गतिहरू प्रवेश नहुने खालको तामझाम बढी नदेखाइकन सामान्य हिसाबबाट यसलाई यस बिचमा हामीले त्यो दसैँ, तिहार र छैठलाई मनाउँ। अब म यो सबैलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु र हामीले यस्ता खालका पर्वलाई अब बिस्तारै बिस्तारै अलिक परिमार्जित गर्दै अलिक यसलाई समाजसँग सामाजिक हाम्रो चाहिँ क्षेत्रमा त्यस्ता खालका विकृति विसङ्गति प्रवेश हुनबाट वञ्चित हुने खालका त्यसलाई चाहिँ निरुत्साहित गर्दै हामीले एउटा समाजलाई आम सामाजिक क्षेत्रमा परिवर्तन गर्ने गरेको हिसाबबाट जानुपर्छ भन्ने लाग्छ।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले यहाँहरूको जनप्रतिनिधिले यहाँहरूलाई चाडपर्व विशेष शुभकामना दिनुभएको थियो। आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? हाम्रो कार्यक्रम सम्बन्धी कुनै सुझाव, सल्लाह वा प्रतिक्रिया भएमा हाम्रो टेलिभिजन स्क्रिनमा देखाएको सम्पर्क ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by College of Applied Business, CAB,
Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Kathmandu,